नेना बुवा अथवा हाम्रो दाजुहरू प्रोफेसरहरू अलिक कार्यक्रमको व्यस्तै हुनुहुन्थ्यो होला सायद है। अनि त्यो कारणले समयको पाबन्दीलाई हामी मध्यनजर अहिलेसम्म वेटिङ गरेर आइसक्नु भएको छ। अब औपचारिक रूपले कार्यक्रमलाई चाहिँ सुचारू गर्नुको लागि म अनुमति चाहन्छु। म चाहिँ Rajendra Rai, IME Life Insurance Company Limited Dharan शाखाबाट चिफ एजेन्सी म्यानेजर। र यसै गरेर आजको कार्यक्रममा पाल्नुहुने आउनुहुने हाम्रो अत्यन्तै अनन्य मित्र अथवा दाई भनौँ न निनाचन्द्र, त्यसपछि धरान शाखा प्रमुख निमेन्द्र सरको साथ एउटा संयोजकत्वमा, अनि त्यस पश्चात यहाँ सम्पूर्ण एजेन्सी टिम र साथमा हामीले चाहिँ यहाँ के सोचेका छौँ, जीवन बिमालेख हस्तान्तरण कार्यक्रम। यो चाहिँ हामी औपचारिक रूपमा अब समग्र सबैको हामी चाहिँ यो खालको कार्यक्रम गर्दैनौँ, र पनि आज चाहिँ हाम्रो भुवन सिंह लिम्बू दाजु र सर र उहाँ निनाचन्द्र दाजुको चाहिँ पोलिसी अथवा बिमालेख हस्तान्तरण गर्ने चाहिँ एउटा औपचारिक रूपले अफिसमै कार्यक्रममा गरौँ न भन्ने एउटा प्लान सेट गरेको हौँ। त्यो अनुरूपमा हामी जाँदैछौँ। र यसै गरी यसको बाहुली र यसको सम्पूर्ण एउटा कार्ययोजना र एउटा हरेक कार्यक्रमलाई सेड्युल गर्नुहुने आदरणीय भेना भीम बिराईज्यू र agency manager, senior agency manager Sunkumari Rai नाना लगायत सम्पूर्ण होल युनिट आज कर्मचारी हाम्रो सिर्जना समाल मिस, उता सञ्जय भाइ लगायत सम्पूर्ण एजेन्सी टिम भेला भएर चाहिँ आज जे होस् औपचारिक रूपले एउटा भेला भएर एउटा कार्यक्रमलाई चाहिँ यो हाम्रो असार मसान्तको क्लोजिङको टाइममा पनि हतारै हतारको बावजुद पनि जुन समयलाई निकालेर एउटा साधारणतः एउटा बिमा साक्षर कार्यक्रम पनि हुने, बिमा सम्बन्धीको अवेरनेस अथवा बिमाको सवालमा बजारमा अथवा देशमै एउटा समाजमा जनचेतनामूलक कार्यक्रम पनि हुन्छ। आज जे होस् हामीभन्दा अलिक अग्रज व्यक्तिहरूलाई चाहिँ बिमा गराइसकेपछि पोलिसी हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ एउटा यो खालको हामीले गरिरहेका छौँ। र यो सँगसँगै आजको कार्यक्रमलाई केही कुराहरू राखिदिनु हुनुको लागि धरान शाखाको आदरणीय सर शाखा प्रमुख निमेन्द्र सरलाई यस समय उहाँलाई म उपलब्ध गराउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस आईएमई लाइफ इन्सुरेन्स कम्पनीको chief agency manager Rajendra Rai sir, उपस्थित सम्पूर्णमा म यस आईएमई लाइफ इन्सुरेन्स धरान शाखा प्रमुख निमेन्द्र लिम्बूको तर्फबाट हाम्रो कार्यक्रम निर्धारित समयभन्दा केही धकेलिए तापनि यो कार्यक्रम अझ रोमाञ्चक र हामीले अपेक्षा अनुरूपै हुन्छ भन्नेमा मैले पूर्ण विश्वास त लिएको छु, विश्वास लिएको छु। र हामी यो कार्यक्रम लामो पनि गर्दैनौँ भन्ने मलाई आशा लागेको छ जहाँसम्म भन्दै जस्तो आजको यो कार्यक्रम जीवन बिमालेख हस्तान्तरण समारोह यो चाहिँ अलिकति पृथक खालको कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। यो चाहिँ हामीले अहिले बिमाको चाहिँ एउटा सचेतना चाहिँ सबैमा जानुपर्छ, यो चाहिँ सबैलाई आवश्यक छ। अहिले नेपाल सरकारले पनि बिमाको कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको अवस्थामा चाहिँ हामीले पनि यसलाई चाहिँ एउटा कार्यक्रमको रूपमा लिएर जानुपर्छ भन्ने सन्दर्भमा हामीले यो कार्यक्रमको औचित्य, यसको आवश्यकता चाहिँ महसुस गरेर हामीले चाहिँ हाम्रो आदरणीय बिमित निनाचन्द्र राई सर र बिमित भुवन सिंह लिम्बू सर उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको बिमा पोलिसी, बिमा लेख अर्थात् चाहिँ बिमाको फाइल चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा चाहिँ प्रमुख भूमिका निर्वाह गर्नुहुने हाम्रो यस कम्पनीका एजेन्सी म्यानेजर सुनकुमारी राई, सुना म्याम उहाँ र यसलाई चाहिँ अझ रोचक अर्थात् चाहिँ अझै चाहिँ यसलाई प्रभावकारी बनाउनका लागि उहाँ सँगसँगै खटेर उहाँलाई साथमा साथ हात मिलाएर चाहिँ एउटा उहाँलाई गन्तव्यमा पुर्याउने र यो कार्यक्रमलाई चाहिँ आयोजना गर्न चाहिँ प्रमुख चाहिँ साझेदारी रहनुहुने आदरणीय मेरो दाजु हुनुहुन्छ हैन, उहाँ भिम्बी राई सर, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र एकदम धैर्य भएर चाहिँ बसिदिनु भयो, धैर्य भएर बसिदिनु भयो, यो कार्यक्रमलाई पर्खेर बसिदिनु भयो र यो कार्यक्रमलाई सफल बनाउनका लागि चाहिँ हाम्रा एजेन्सी म्यानेजर सर म्यामहरूलाई म विशेष चाहिँ शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आवश्यक हुन्छ। किनभने अहिले हाम्रो देशमा मात्रै हेर्ने भने दिनमा 7 जना, मिनेटमा 7 जना मान्छेहरू चाहिँ मरिरहेको तथ्याङ्कहरू छ। यसमा चाहिँ तपाईँले अहिले हामीले हेऱ्यौँ भने पनि तपाईँको दुर्घटना दरहरू धेरै बढिरहेको छ। किनभने नेपालको अब ट्रान्सपोर्टको अब अवस्था हैन ले गर्दा पनि हो त्यो चाहिँ भने अहिलेको यो सबै यो अहिलेको यो विज्ञान र प्रविधिको युगमा चाहिँ हामीले धेरैवटा प्रविधिहरू प्रयोग गरिरहँदाखेरि चाहिँ रिस्कहरू पनि बढिरहेको अवस्था छ। अब रिस्क त बढ्छ, यसलाई त हामीले त जतिसक्दो सेफ ल्यान्डिङ गर्ने हो, सेफेस्ट भएर बस्ने हो, तर सेफेस्ट उपायहरू अपनाउँदा अपनाउँदा पनि के हुन्छ भने हामीमा जोखिम आउँछ। त्यो जोखिमलाई चाहिँ जोखिमबाट आउन सक्ने जुन आर्थिक सङ्कट हुन्छ त्योबाट चाहिँ कुनै पनि परिवार, कुनै पनि चाहिँ अभिभावक जनता चाहिँ आर्थिक रूपमा पीडित हुन नपरोस् भन्ने हिसाबले चाहिँ इन्सुरेन्सको अवधारणा आएको हो है। यो चाहिँ अब हुन त अब विश्वको इतिहास हेर्दाखेरि यो त 17औं शताब्दीदेखि नै चाहिँ अहिले औपचारिक रूपमा चाहिँ बेलायतबाट चाहिँ इन्सुरेन्सको अवधारणा आएको हो। र अहिले आएर हेर्दाखेरि हाम्रो नेपालमा पनि करिब करिब 45% मान्छेहरूले चाहिँ बिमाको पहुँच पाइसक्नु भएको छ। बाँकी 55% चाहिँ अहिले बिमाको दायराभन्दा बाहिर हुनुहुन्छ अझै पनि हैन। तर हामी चाहिँ अहिले यो केही यो डिकेड्स यता, केही दशक यता चाहिँ बिमाको पहुँच चाहिँ एकदमै तीव्र रूपमा बढिरहेको छ। आजभन्दा 10 वर्ष अगाडि तपाईँको बिमा भनेको चाहिँ 10देखि 15%को जनतामा मात्रै पहुँच थियो। तर अहिले आएर हेर्दाखेरि 40देखि उकालो लागिसकेको अवस्थामा चाहिँ यसमा प्रमुख भूमिका भनेको चाहिँ यसका जति पनि स्टेक होल्डर्स हुनुहुन्छ उहाँहरूको प्रमुख भूमिका छ। जस्तै कम्पनी भयो हो, अब कम्पनी पछाडि यसका कर्मचारी भए अनि यसका अभिकर्ता भए र बिमित आफैमा पनि सजग भएको कारणले गर्दा नै यो अहिलेको यो चाहिँ बिमाको पहुँच सफल भएको हो। र भोलिका दिनमा चाहिँ हाम्रो लक्ष्य, सरकारको लक्ष्य चाहिँ यसलाई चाहिँ जतिसक्दो धेरै चाहिँ जनतालाई चाहिँ बिमाको पहुँचमा पुर्याउनु पर्छ भन्ने नै हो हैन। र हामीले अब यसको लागि गर्नुपर्ने भनेको के हो त भन्दाखेरि अब हामी मात्रै सचेत भएर हुँदैन, यसलाई चाहिँ हामीले गाउँसम्म, ठाउँसम्म जो चाहिँ बिमा जसलाई आवश्यक हुन्छ उहाँसम्म चाहिँ हामीले यो कार्यक्रम पुर्याउनुपर्छ। यो कार्यक्रम पुर्याइरहँदाखेरि चाहिँ मान्छेको आय स्रोतसँग जोडिएको यो चाहिँ बिमा भएको कारणले गर्दाखेरि जसले पनि बिमा गर्न सक्छ आफ्नो आय स्रोत अनुसारले जति पनि मान्छेले पैसा राख्न सक्छ हो। अब थोरै आय स्रोत छ भने उहाँले त्यही अनुसारको बिमा गर्ने, ठुलो आवश्यक आय स्रोत छ भने त्यही अनुसारको आफ्नो स्ट्यान्डर्ड अनुसारको बिमा गर्ने, तर सबैलाई बिमाको दायरामा चाहिँ ल्याउने भन्ने कार्यक्रमै रहेको छ। र यो कार्यक्रमले पनि हामीलाई त्यो हाम्रो मिसनलाई चाहिँ केही न केही टेवा पुर्याउँछ भन्नेमा हामी विश्वस्त छौँ। र आजको यो कार्यक्रमको सफलताको कामना गर्दै समय पनि हामीसँग धेरै छैन, म मेरो केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो धरान शाखाको शाखा प्रमुख निमेन्द्र सरलाई बिमाको विषयमा महत्त्वपूर्ण कुराहरू, वचनहरू र बिमा हाम्रो देशको स्थिति के छ भन्ने विषय प्रश्न पारेर गइसक्नु छ। अब हामी सरस्वती अगाडि बढ्न चाहन्छौँ। यसमा हामी ढिला नगरिकन केही निना सर र भुवन सरमा केही वचनहरू राख्न दिउँ कि के अगाडि
पहिला यो गरेर
भनेपछि ल त्यसपछि
पहिला उहाँहरूलाई यो हस्तान्तरण,
अब सरस्वती अगाडि बढौँ। अब निनाचन्द्र दाजुलाई यसो यता अगाडि बढाउँछु, बढ्न
पहिला माला
ए माला र होइन यहीँ बोलाउँ न, यतै बोलाउँ न, आउनु न।
त्यही त, अब दुईजना।
भुवन सर र निना सरलाई म यता अगाडि आइदिनको लागि मैले अनुरोध गरेँ। र हाम्रो बिएम सरले, हाम्रो निमेन्द्र सरले उहाँहरूलाई मालाले यसो स्वागत गरिदिनु हुनको लागि। अनि
धन्यवाद।
ल हामी तालीले सम्मान गरौँ।
हाम्रो
ल हामी
यो बिमाले कालाको खाबो त लाउँदैन।
यसै गरी अब मैले पनि यसो हाम्रो निना सरलाई
हजुर हजुर, धन्यवाद धन्यवाद।
अन्त सही न। अन्त
ए ल, हजुर हजुर, thank you. नमस्कार नमस्कार। हजुर, तपाईँले
अब
पहिला यो काट्ने नि,
यो
यसै गरी अब यो केक आज उहाँहरूको एउटा उपलक्ष्यमा उहाँहरूकै हातबाट, उहाँहरूकै बाहुलीबाट केकलाई चाहिँ यसो काटेर दुवैजनाले
हस्, हुन्छ। के अरे हामी एउटा म तपाईँलाई कल गर्छु, टेक क्याफेतिर हुन्छ कि म कल गर्छु है सर।
यसो
ल
हामी जोरदार ताली बजाउँछौँ।
यो पहिला यो दिउँ अनि त्यसपछि अनि
ए पहिला, ए सरी, ठिक छ।
पहिला दिएर
पोलिसी फाइल सरले नि
यो फाइल चाहिँ
पहिला काटेर पहिला
उहाँ हाम्रो बहिनीले
उहाँहरू दुईजना
काटौँ न, पहिला यो पहिला
होइन, पहिला पोलिसी फाइल हाल्नु जानु त
पोलिसी फाइल दिउँ।
ए हो,
पऱ्यो।
यो काटेपछि फोहोर लाग्छ के हुन्छ, तपाईँहरू उता जानु, सर पनि यता आउनु न, सर पनि
मौसी यहाँपट्टि पल्लोपट्टि जानु न। ए
म पनि यहाँ थोरै हाँस्नु पनि पर्यो।
तपाईँले पनि दिए जस्तो गर्नु न, दिए जस्तो गर्नु।
ल ल ल, जानु जानु जानु।
अब
उता भुवन भाइलाई
उहाँहरूलाई
मागेको छैन।
जीवन बिमाले हस्तान्तरण भइसकेको छ। यो चाहिँ एकदम महत्त्वपूर्ण एउटा यो जीवनको एउटा भनौँ न खाता हस्तान्तरण गरिएको छ हाम्रो निना दाजु र भुवन सरलाई।
दुईजनाले एकैचोटि।
ल उहाँहरूलाई
भयो भयो।
भइहाल्यो नि।
यो बटुकोहरू छ
बटुकोबाट
कहाँ पो छ? ऊ माथि लिएर आएको थियो। ओ यहाँ
मेन्टनको यसो
यो के, यो पहिला गरेर बसेर बसेर यो गरौँ है।
यो यिनीहरू पनि छ त नि, सरकोबाट त्यो
यो यो यो
होइन?
उयो
ल ल ल
कम्पनीबाट।
ल, यो हाम्रो मायाको चिन्ह पनि छ होइन, लिएर
ए ल,
मायाको चिन्ह है।
मेमोरी
धन्यवाद
Ready, 1 2 3, smile, सबैजना।
हस्,
Thank you.
धन्यवाद धन्यवाद।
उता
Ready, 1 2 3. Raju यता, यता। Thank you.
ल ल हुन्छ ल।
हामी दुईजनाको एउटा फोटो लिउँ त नि, दुईजना।
हेलो ए
हजुर, यो एउटा बिमित पनि
यो
यो यो
हजुर हुन्छ, हजुर
कुन चाहिँ भाइको
हजुर हजुर
लु यो हो नि त, यो तरिका, यो
अँ
मान्छे कस्तो फोटो हेरेर थाहा हुन्छ भन्थ्यो हो रहेछ, के राम्रो आयो नि।
आमामामा मान्छे त साँच्चै यो आमामामा
अलिक यहाँ के त बिचमा
कति राम्रो, कति राम्रो नि हौ। ल आफ्नो जीवन राम्रो।
घिनलाग्दो ए
आजदेखि तपाईँहरूको जीवनको सुरक्षा।
हजुर हजुर।
Thank you.
अब हामी सबैले
सुरक्षित थियो त, आजदेखि सुरक्षित भयो।
के भन्नु नआउनु।
केही कुरा राख्नु दिनु हुने ती कान्छालाई, अनि एकजनालाई चाहिँ राख्नु दिनु न, अनि त्यसपछि सकाइदिनु।
हजुर हजुर। ए ए हजुर, के अरे कसो मैले कुरा राख्नुपर्ने भयो, दाजु राख्नुपर्ने भयो।
हजुर हजुर
ल राजन भाइ, मैले कुरा राखेँ हजुर।
हुन्छ, केही कुरा
ल हस्, ल हस्, धन्यवाद राजेन्द्र भाइ।
राखिदिनु न है।
के अरे आईएमई लाइफ इन्सुरेन्सका एजेन्सी म्यानेजर, मेरो प्रिय आत्मीय मित्र पनि हो, प्रिय भाइ पनि हुनुहुन्छ। अनि यो आजको यो कार्यक्रम आईएमई लाइफ इन्सुरेन्सका धरान शाखाका प्रमुख निमेन्द्र लिम्बू सर, अनि यो आईएमई लाइफ इन्सुरेन्समा मलाई चाहिँ एउटा बिमितको रूपमा चाहिँ एउटा अवसर प्राप्त गराइदिनु हुने मेरा आदरणीय दाजु भीम बिराही राईज्यू, मेरा आदरणीय भाउजू सुना राईज्यू, सुनकुमारी राईज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण के अरे यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार भन्न चाहेँ। विशेष गरी आज मैले एकदम अगाडि चाहिँ मैले यहाँहरूलाई अत्यन्तै क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु, किनभने मैले 1.5 घन्टासम्म चाहिँ यहाँहरूलाई ढिलो गराएछु। यो चाहिँ एकदम अनुशासनभन्दा बाहिरको भयो। मैले यसमा चाहिँ ठुलो रिग्रेट पनि गरेँ, तर के अरे त्यो समय परिस्थितिले कहाँनिर चाहिँ फेरि पर्खाइमा बसाइदियो। त्यस कारणले गर्दा 1.5 घन्टा लामो चाहिँ समय मैले चाहिँ एकदम के अरे यहाँहरूको चाहिँ अमूल्य समयलाई बिताइदिएको छु। विशेष गरी तपाईँहरू यहाँ के अरे बिमाको अभिकर्ताहरू, बिमासँग सम्बन्धित पनि हुनुहुन्छ होला, जो चाहिँ क्लोजिङमा लाग्नुपर्ने समयमा डेढ डेढ घन्टा चाहिँ मैले बिताइदिएको छु। यसमा अत्यन्तै क्षमा याचना, क्षमा माग्न चाहन्छु। के अरे अब यो के अरे मैले पनि के अरे मेरो आईएमई लाइफ इन्सुरेन्समा चाहिँ आजबाट चाहिँ अफिसियल रूपमा चाहिँ के अरे मेरो बिमा गरेर चाहिँ यहाँहरूले चाहिँ के अरे जोडाउनु भएको छ। म पनि जोडिएको छु, अत्यन्तै खुसी छु। यसमा ठुलो भूमिका चाहिँ मेरो आदरणीय दाजु, मैले अत्यन्तै मान्ने, मेरो समाजको पनि आदरणीय, मेरो आफ्नो व्यक्तिगत पनि आदरणीय दाजु, आदरणीय भाउजू भीम बिराई दाजु र सुना भाउजू दुईजना, उहाँहरू सँगसँगै मेरो के अरे एकदम प्रिय मित्र राजेन्द्र भाइ, अनि उहाँहरूले चाहिँ मलाई यहाँसम्म चाहिँ आइपुग्नका लागि प्रेरणा दिनुभयो र आज यो के अरे बिमा गर्नका लागि मैले एउटा के अरे अवसर पाएको छु। त्यस कारणले म आईएमई लाइफ इन्सुरेन्स यहाँको ब्रान्च म्यानेजर अनि राजेन्द्र भाइ अनि के अरे आदरणीय दाजु भाउजूहरूलाई चाहिँ हार्दिक नमन धन्यवाद दिन चाहन्छु। यो बिमा चाहिँ सबैले गर्नुपर्ने कुरा हो, यहाँहरू त सबैले बुझ्नु भएको छ। यद्यपि मैले पनि मेरो पनि प्रोस्पेक्सनमा चाहिँ हेर्दाखेरि अहिलेको हाम्रो खानपान, व्यस्त जीवनशैली, उठबस अनि त्यसपछि रहनसहन, यो सबैले गर्दाखेरि प्राकृतिकबाट पनि अप्राकृतिक तरिकाले हामी हिँड्न चाहिँ कति ठाउँमा बाध्य भइराखेका हुन्छौँ। जस्तै प्राकृतिक खाना नभएर चाहिँ फास्ट फुडहरू, जङ्क फुडहरू हामीले खाइराखेका हुन्छौँ। त्यसो भएको हुनाले हाम्रो स्वास्थ्य यस्तो अहिले बिग्रिरहेको स्थिति छ र त्यो जो बिग्रेको स्वास्थ्यलाई मेन्टेन गर्नका लागि व्यायाम गर्न पनि हामीसँग समय पर्याप्त भइरहेको छैन। त्यसो भएको हुनाले हामीलाई रोगले चाहिँ आक्रमण गरेको गरेकै हाम्रो शरीरमा प्रतिरोधात्मक शक्ति चाहिँ नभएको हुनाले हस्पिटलाइज हुनुपर्ने, स्वास्थ्यमा चाहिँ स्वास्थ्य सेवाहरू लिनुपर्ने, स्वास्थ्य उपचार सेवाहरू लिनुपर्ने र स्वास्थ्य उपचार सेवाहरू लिँदाखेरि चाहिँ के भइरहेको छ भने हाम्रो स्वास्थ्य उपचार सेवा पनि अत्यन्तै खर्चिलो भएको हुनाले त्यो स्वास्थ्य उपचार सेवा धान्न पनि गाह्रो भइरहेको हुनाले बिमा गऱ्यौँ भने यो बिमाले चाहिँ स्वास्थ्य उपचार सेवामा चाहिँ कभरेजहरू गर्छ, सँगसँगै चाहिँ हाम्रो के अरे बचतहरू पनि दीर्घकालीन बचत फिक्स्ड डिपोजिट जस्तै चाहिँ पनि हुने र यसबाट चाहिँ पछि रिटर्न पनि आउने भएको हुनाले यो स्वास्थ्य जीवन बिमा चाहिँ अत्यन्तै लाभदायक छ। त्यसकारण हाम्रो स्वास्थ्यलाई पनि सुरक्षा दिने र हाम्रो बचत पनि गर्ने र दीर्घकालीन रूपमा चाहिँ फाइनेन्सियल रूपमा चाहिँ फ्रिडम पनि हुने एउटा अपर्च्युनिटीको रूपमा चाहिँ हामीले इन्सुरेन्सहरू, लाइफ इन्सुरेन्सलाई हामीले लिनुपर्छ जस्तो मलाई लागेको छ। सोही क्रममा मैले पनि त्यही भावनामा चाहिँ आज जोडिएको छु र जोड्नका लागि यहाँहरूले चाहिँ मलाई एप्रोच गर्नुभयो। मेरो आदरणीय दाजु भाउजू राजेन्द्र भाइ, सबैले एप्रोच गर्नुभयो, अत्यन्तै खुसी लागेको छ। र आज मसँगै चाहिँ आउनुभएका भुवन सिंह लिम्बू सर, उहाँ पनि बिमित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई छ। र यहाँहरूले फेरि पनि अन्तिममा यति लामो समय कुरिदिनु भयो, पर्खिदिनु भयो र यसरी हाम्रो लागि चाहिँ प्रोग्राम नै अर्गनाइज गर्नुभयो। विशेष गरी भीम दाजु, हाम्रो राजेन्द्रजी अनि भाउजूहरू प्रोग्राम अर्गनाइज नगरौँ ठिकै छ, के अरे ह्यान्डओभर चाहिँ गरिदिनुहोस् न भनेको होइन, प्रोग्राम अर्गनाइज गर्नु पर्यो, लागि भनेर भाइलाई सम्झेर यति मेहनत गर्नुभएको छ र तपाईँहरू इन्टायर टिम मेहनत गर्नुभएको छ। हार्दिक आभार प्रकट गर्दै म मेरो केही भनाइलाई यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय दाजु निनाज्यू, महत्त्वपूर्ण भनाइहरू आफ्नो मन्तव्यहरू राखेर बिदा हुनुभएको छ। आज हामी चाहिँ यस्तो खुसी छौँ कि जुन जीवनमा तपाईँको धरान शाखामा आज निनाचन्द्र जस्तो व्यक्तित्वको इन्सुरेन्स हुनु, जुन चाहिँ आज समाज, परिवार र एउटा देशकै निमित्त केही गरौँ भन्ने एउटा हिसाबले लागिराख्नु भएको छ। तर एउटा जीवनमा कुनै न कुनै हरेक मोड हरेक काम कार्य गर्नुको लागि पहिलो नम्बरमा आफू प्रोटेक्ट हुनुपर्छ, सेक्योर हुनुपर्छ, आफू हेल्दी हुनुपर्छ र आफू सुसज्जित हुनुपर्छ र माथि त्यसपछि मात्रै देश र जनताको कुरो, विकास, समाजसेवाको कुरो आउँछ। पहिलो नम्बरमा उहाँले आफ्नो जीवनमा एउटा फ्युचर फन्डको लागि, आफ्नो फ्युचर फन्डको लागि एउटा फ्युचरको एउटा योजना, फ्युचर प्लानिङको लागि एउटा आज बचत गर्नुभएको छ आईएमई लाइफ इन्सुरेन्समा। हस्, हुन्छ, बचत गर्नुभएको छ। त्यसको लागि हामी उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यसको साथमा भुवन सिंह लिम्बू सर पनि, उहाँले पनि त्यसको साथसाथै उहाँले पनि आफ्नो जीवनलाई एउटा प्रोटेक्ट गर्नुभएको छ। आफूले जति पनि आफ्नो जीवनमा केही कमाइको केही पर्सेन्टलाई चाहिँ बचत गरौँ भन्ने एउटा अवधारणाका साथ उहाँले पनि एउटा सेभिङ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथमा आज यति धेरै एउटा माहौल क्रिएट गरेर हामीले एउटा कार्यक्रम आयोजना गरेका छौँ। त्यसमध्येमा पहिलो भूमिका आदरणीय भेना भीमवीर ज्यू यहीँ हुनुहुन्छ र हाम्रो सुनकुमारी नाना, अत्यन्तै म चाहिँ नाम चाहिँ सुनकुमारी, सुनकुमारी भन्दा पनि गोल्डेन कुमारी चाहिँ नाम राखिदिएदेखि कस्तो हुन्थ्यो भन्ने भन्छु, तर एउटा के भन्छ अनि अत्यन्तै राम्रो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो नाना र भेना र साथमा हामी अत्यन्तै हर्षित छौँ। अब एउटा बिमाको अवेरनेस चाहिँ तपाईँ हामी सबैमा हुनुपर्छ भन्ने एउटा भनाइहरू पनि एउटा हाम्रो निनाज्यूले राखिसक्नु भएको छ। त्यो भएको कारणले अब धेरै भूमिका नबाँधिकन आजको कार्यक्रमलाई चाहिँ आजको कार्यक्रमलाई चाहिँ यतिकैमा समापन भएको पनि म जानकारी गराउँदै तपाईँहरूको साथबाट म बिदा मागेँ। हस्त, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।